पहाडमा हेर्नु न, बादल लागेको छ। अनि आज चाहिँ दिनभरि झमाझम पानी पर्यो। अनि यहाँ तल छ मेरो आलुको बारी। आलु चाहिँ अब कोही महिना पछाडि चाहिँ खन्ने भइहाल्छ। नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मेरो नाम नम्रता खड्की मगर, मेरो घर घोडादाङ, तर अहिले चाहिँ म इन्डियाको उत्तराखण्ड जोशीमठमा छु। अनि अहिले चाहिँ 6:30 बज्यो साँझको, लगभग अब रात पर्ने लागेको छ। अनि आज चाहिँ दिनभरि झमाझम पानी परेको थियो। अनि म चाहिँ सुतेँ, दिनभरि सुतेँ, म मात्रै होइन हामी सबै नै सुत्यौँ। बाबा चाहिँ बिचरा ग्वाला जानुभएको छ। अनि म चाहिँ दिनमा अब सधैँ दिनदिनै अब भ्लग गरिराख्ने काम गरिरहेको। अनि त्यही भएर चाहिँ अब के बिर्सेँ के बिर्सेँ जस्तो हुन्छ मलाई चाहिँ भ्लग गराइन भने। अनि त्यही भएर चाहिँ मैले अहिलेदेखि नै सुरु गरेको। अनि अहिलेदेखि नै सुरु गरेको मैले चाहिँ। अनि मलाई फेरि मनमा लागिरहेको थियो, ला आज त पानी पर्यो भ्लग गर्न पाएन भनेर अर्कै अर्कै लागेको थियो। अनि सपनामा पनि भ्लग गरिरहेको देखिरहेको थियो मैले दिउँसो सपनामा पनि। अनि आफ्नो कामतिरको लगाव र माया हो त्यो चाहिँ। अनि अहिले चाहिँ एकदमै जाडो गरेको छ। अनि दिउँसो दिउँसोतिर घाम चर्किन्छ। अनि अब बाक्लो कपडाहरू स्वेटरहरू राखिहालिन्छ। अनि फेरि पानी परिदिन्छ, अनि फेरि जाडो गर्छ। अनि यस्तो जस्तो पायो जस्तो नजरमा पऱ्यो त्यसै टिप्यो लगायो। अनि अहिले चाहिँ अब रात पर्नै लागेको छ। अहिले चाहिँ हल्का पानी रोकेको छ। अनि मैले चाहिँ भ्लग सुरु गरौँ भनेर चाहिँ सुरु गरिहालेको। फेरि किनभने बानी बिग्रिन्छ, बानी बिग्रियो भने फेरि अलिअलि भर्खर भर्खर बोल्न सिकिरहेको जस्तो हुँदा हुँदा चाहिँ गर्न छोड्ने हो भने, भ्लग गर्न छोड्ने हो भने फेरि त्यही बानी लाग्छ। अनि त्यही भएर चाहिँ मैले सुरु गरिदिइहालेको, जे परे पर्ला भनेर। हामी बस्ने घरको अगाडि ठिक अगाडि चाहिँ यस्तो किसिमको पहाड छ। अनि यतातिर यस्तो छ, बादल लागिरहेको छ। अनि यस्तो यो चाहिँ देवदारको रुख हो। अनि माथितिर चाहिँ सुकेको जस्तो छ, तलतिर चाहिँ अझै पनि पात छ। यो रुख चाहिँ सुकेको कि खै के हो के बुझ्न नसकिने छ। माथि सुकिराखेको छ, तल चाहिँ पात लागिरहेको छ। अनि यो चाहिँ बिचरा मेरो गोरुहरू बस्ने गोठ हो, दिउँसो बस्ने। अनि यतातिर यस्तो छ। यो केसको फुल होला, चिन्नु भएको छ तपाईँहरूले? यो चाहिँ आलुको फुल हो। यो आलु चाहिँ फुल्ने रहेछ। अनि हल्का सेतो र निलोमा चाहिँ मिक्स भएको छ। यो चाहिँ आलु चाहिँ फुल्ने रहेछ। मैले पनि यहीँ आएर देखेको, मलाई पनि थाहा थिएन। हेर्नु न, यहाँ पनि क्या मजाले फुलिरहेको छ आलु चाहिँ। अहिले चाहिँ म आलुबारीमा आएको छु, किन भनेपछि पानी परेर हरियो देखेको छ। अनि त्यसको माथि चाहिँ हल्का हल्का फुल लागेर चाहिँ एकदमै राम्रो देखेको छ। त्यही भएर चाहिँ म चाहिँ आलुको बारीमा आएको छु। अनि आजको कन्टेन्ट चाहिँ केही पनि छैन। कन्टेन्ट चाहिँ मैले एकदम सोचेर सम्झेर चाहिँ गर्दैन बारी, जहिले पनि मैले ऱ्यान्डमली पनि भिडियो बनाइराखेको हुन्छु। अब किन भनेपछि गाउँघरतिर यस्तै हो, यताउता बाहिर पनि जान पाइन्न, साथीहरूसँग भेट्न पनि पाइन्न। अनि त्यही माथि पनि अब यो इन्डियामा झन् साथी कहाँ खोज्न जानु। अनि त्यही भएर चाहिँ कन्टेन्ट चाहिँ कहिले पनि सोचेर सम्झेर गर्दैन, मैले जे काम गर्छु त्यही देखाइराखेको हुन्छु। तर आज चाहिँ पुरै ऱ्यान्डमली, किन भनेपछि अब कन्टेन्टै सोच्दैन भन्ने कुरा त हुन्न। कहिले कसो अब मैले यो काम गर्नु छ, यो काम गर्नु छ भनेर चाहिँ सोच हुन्छ। त्यही भएर चाहिँ त्यही काम गर्दाखेरि चाहिँ मैले सानो सानो जुन जुन भिडियो खिच्न पाइराखेको हुन्छु त्यही त्यही भिडियो चाहिँ जोडेर मैले त्यही नै हो देखाउने भनेको। होइन भनेपछि एकदमै कन्टेन्ट एकदमै सोचेर चाहिँ मैले गर्ने गरेको छु अहिलेसम्म भिडियोहरू चाहिँ। अनि फेरि म आफैले नै त्यो एडिट गर्ने बेलामा थाहा पाएको हुन्छु कि ला मैले त के बोलिरहेको भनेर म आफैलाई नै लाग्छ कि यस्तो बोल्नु पर्ने थियो, ला यो यस्तो छुट्याएछु भनेर चाहिँ त्यो मलाई आफै नै लाग्छ। अनि म चाहिँ फेरि अब उतातिर जान्छु एकछिन। बिहान चाहिँ मैले भिडियो बनाइनँ, किन भनेपछि मेरो घरमा पाहुनाहरू आउनु भएको छ। अनि बुईहरू मेरो बहिनीहरू आउनु भएको छ। अनि आन्टी चाहिँ बिहान नै आफ्नो नातिलाई स्कुल छोड्न लगिसक्नु भइसक्यो। आन्टीहरू सबै आउनु भएको थियो। अनि बहिनीहरू चाहिँ सुतिरहेको छन्।
अनि तिनीहरूसँग म उता खान्चातिर घुम्न गइहालेँ। अनि नुहाउने कपडा धुने गर्दाखेरि टाइम गइहाल्यो। अनि घर आएर खाना खाने बित्तिकै चाहिँ झमाझम पानी पर्न सुरु गरिहाल्यो। अनि त्यस पछाडि पानी परिसकेपछि अब बाहिर बाहिर लखर लखर हिँड्ने कुरा भएन पानी पानीमा, काम पनि के काम गर्नु। अनि त्यही भएर चाहिँ मैले चाहिँ भिडियो नै गर्न पाएन। अनि भिडियो गर्न नपाएपछि मलाई चाहिँ चिन्ता लाग्यो। फेरि मेरो पछाडि चाहिँ बाबाले दाउरा चिरेर राख्नु भएको छ, ठ्याक्कै देख्यो। आजको मेरो प्लानिङ चाहिँ यो काँक्रामा जङ्गल सब खनेर फालिदिने विचार थियो, तर पनि के गर्नु, पानी परिसकेपछि चाहिँ अब यो काम त्यत्तिकै रहिहाल्यो। अनि मैले चाहिँ हिजो पानी हालेको, पानी हाल्दा लास्ट तलदेखि यता तलदेखि पानी हाल्दै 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 आएर यहाँ माथिमा पाइप जस्तो थियो, यहाँ त्यस्तै फालिदिएको छु। अनि यो काँक्रालाई चाहिँ बिचरा एकदम यसले डिस्टर्ब गरिराखेको छ कि, घाँसले डिस्टर्ब गरिराखेको छ। अनि यसलाई चाहिँ घाँस सफा गरिदिने विचार थियो, त्यस्तै पानी परेर गइहाल्यो। अनि अहिले फेरि पानी रुकेको बेलामा गर्ने हो भने शीत छ नि त, अनि शीतले खान्छ भनेर चाहिँ अब यसलाई यस्तै रहनु पर्छ। भोलि पानी फाट्यो अनि घाम लाग्यो भने मात्रै यो काम हुन्छ अब। अनि यतातिर चाहिँ यस्तो सेतो फुल फुलिराखेको छ। वाउ, सेतो फुल फुलिराखेको छ यतातिर चाहिँ। अहिले चाहिँ मलाई एकदमै रिल्याक्स फिल भइराखेको छ। अनि किन भनेपछि साइड साइडमा चराचुरुङ्गीको आवाज आइराखेको छ अनि शीतल मौसम गरेको छ। अब चाहिँ रात पर्न लागिसक्यो। अनि जेठको महिनामा पनि यस्तो जाडो कहाँ हुन्छ, यहीँ उत्तराखण्डमा हुने रहेछ यस्तो जाडो। अनि जे छ जस्तो छ, अब कपडा पनि सब बाख्रो कपडा पनि सब राखिसकेको। अनि जे छ जस्तो छ, बाहिर बाहिर यस्तो फाट्लाङ फुटलुङ जे जे भेटिन्छ त्यही त्यही लगाउँदै गुजारा चलाउँदै, त्यही पनि रमाइलै छ अनि आनन्द छ। अनि त्यही भएर तपाईँहरू पनि यदि यस्तै दारा पखेरा घुम्न चाहनुहुन्छ भने मलाई भन्नु होला, म घुमाइदिन्छु तपाईँहरूलाई। अब चाहिँ म घर गएर खाना बनाउनु छ, छिटै खाना बनाउनु सुरु गरिहाल्छु, किनभने चाहिँ घरमा पाहुनाहरू हुनुहुन्छ। हामी घरमा हुँदाखेरि त 8 बजीदेखि सुरु गर्छु मैले, तर अब चाहिँ 7 बजिसक्यो। 7 बजे मात्र कति बज्यो खै, 7 मात्र होइन, अलि धेरै भइसकेको छ, 7:30 हुन लागिसकेको छ। अनि अब चाहिँ रात पनि पर्न लाग्यो यतातिर डुल्दा डुल्दा। अनि त्यही भएर चाहिँ म अब चाहिँ घर जान्छु। मैले चाहिँ भिडियो हिँड गरेँ आज थल्न पाइरहेको भिडियो चाहिँ। अनि I hope तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। अनि मेरो च्यानललाई चाहिँ प्लिज है सब्सक्राइब गरिदिनु होला। अनि त्यति भन्दै म बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्।